2 दिनसम्म भएको नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकले भदौ 20, 21 र 22 गते हुने विधान महाधिवेशनको लागि 70 वर्षे कार्यकाल हटाउने प्रस्ताव लाने निर्णय गरेको छ। युवाहरू नेतृत्वमा आउनुपर्छ, वृद्धहरूले आराम गर्नुपर्छ भन्ने माहौल चलिरहेको बेलामा नेकपा एमालेले 70 वर्षे उमेर हद किन हटाउने निर्णय गर्यो होला? यसको कारण के होला? यो निश्चित हो कि यो 70 वर्षे उमेर हद हटाउने निर्णय नेकपा एमालेका अहिलेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई आगामी कार्यकालको लागि पनि अध्यक्ष बन्नको लागि बाटो फुकाउनको लागि हो। हुन त राष्ट्रिय महाधिवेशन नेकपा एमालेको नेतृत्व छनौट गर्ने राष्ट्रिय महाधिवेशनको मिति तय भएको छैन, तर विधान अधिवेशनमा 70 वर्षे उमेर हदको यदि त्यो प्रावधान विधानमा रहेको त्यो प्रावधान नहटाउने हो भने अहिलेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई आगामी महाधिवेशनको लागि अध्यक्षमा उम्मेदवारी दिन बाटो बन्द हुने थियो। त्यसैले यो स्पष्ट छ कि एमालेका वर्तमान अध्यक्ष केपी शर्मा ओलीलाई नै सहज हुने गरी आगामी कार्यकालका लागि पनि अध्यक्ष बन्न सहज हुने गरी यो प्रावधान हटाउने प्रस्ताव विधान महाधिवेशनमा लगिने निर्णय हिजो र अस्ति भएको केन्द्रीय कमिटीको बैठकले गरेको छ। नमस्ते, म सुभाष देवकोटा। आउनुहोस् एकपटक नेकपा एमालेमा 70 वर्षे उमेर हद हटाउनुको अर्थ के हो र नेकपा एमालेमा केपी शर्मा ओलीको नेतृत्वको महत्त्व कति हो, के हिसाबमा केपी शर्मा ओलीलाई नेकपा एमाले समग्र पार्टीले सोध्छ, समग्र पार्टीले महसुस गर्छ भन्ने विषयमा चर्चा गरौँ। यो भिडियो अन्तिम समय हेरिदिनु होला, किनभने यो हेर्नुभयो भने म आफै त्यो बैठकको सहभागी भएको हिसाबमा यो भिडियो हेर्नुभयो भने, सम्पूर्ण भिडियो हेर्नुभयो भने यहाँहरूलाई नेकपा एमालेको यो निर्णयको अर्थ बुझ्नलाई धेरै नै सजिलो पर्छ। उसो त नेकपा एमाले 2006 सालमा स्थापित नेपाल कम्युनिस्ट पार्टीको निरन्तर उत्तराधिकारी हो। यसै गरी नेकपा एमाले झापा आन्दोलनबाट सुरु भएको कोअर्डिनेसन केन्द्र हुँदै नेकपा माले हुँदै 2047 सालमा नेकपा एमाले बनेको पार्टी हो। यो ऐतिहासिक निरन्तरता सँगसँगै नेकपा एमाले नवौं महाधिवेशन 2071 सालमा भएको नवौं महाधिवेशनबाट केपी शर्मा ओली अध्यक्षमा निर्वाचित हुनुभएपछि एमालेमा उहाँको नेतृत्व सर्वस्वीकार्य बन्दै गएको, बन्न सुरु गरेको सन्दर्भलाई हेरिनुपर्छ। यो सँगसँगै माओवादी केन्द्रसँग गठबन्धन बनाएर 2074को निर्वाचन लड्नु एमाले, त्यस पछाडि नेकपा निर्माण हुनु र नेकपामा विवादपछि विभाजन हुनु र नेकपा विभाजनकै क्रममा नेकपाभित्रको केन्द्रीय कमिटीको बहुमत केपी शर्मा ओली विरुद्ध, पहिलो अध्यक्ष केपी शर्मा ओली विरुद्ध रहँदा रहँदै र त्यतिखेर एमालेको एउटा हिस्सा माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम सहितको एउटा हिस्सा नेकपाका दोस्रो अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग साँठगाँठ गरेपछि नेकपाको पहिलो अध्यक्ष केपी शर्मा ओली अत्यन्तै अल्पमत परेको र त्यो विभाजनमा नेकपाको आधिकारिक सूर्य चिन्ह समेत कसले पाउने भन्ने अन्यल रहेको बेला र केपी शर्मा ओली पक्षले सूर्य चिन्ह होइन जुनै चिन्ह पाए पनि, आधिकारिकता नपाए पनि केपी शर्मा ओलीलाई नेतृत्व मान्ने पङ्क्तिको अधिकांश अत्याधिक सङ्ख्या अर्थात् 90% भन्दा बढी सङ्ख्या रहेको एमाले हो अहिलेको एमाले। यस पछाडि यहाँहरू सबैलाई थाहा छ कि अदालतले नेकपा एमाले र नेकपा माओवादीलाई विभाजन गरिदियो। नेकपाको नाम अर्कैको रहेको र त्यो स्वामित्वमा विवाद रहेको कारणले गर्दा नेकपालाई ऋषि कटेलको स्वामित्वमा पठाइदियो भने नेकपा एमाले र नेकपा माओवादी एकतापूर्वक अवस्थामा आए। त्यस पछाडि नेकपा एमाले पनि विभाजन भयो। माधव कुमार नेपाल, झलनाथ खनालहरूले नेकपा एकीकृत समाजवादी निर्माण गरे। यसरी अहिलेको एमालेमा केपी शर्मा ओली निर्विकल्प, केपी शर्मा ओलीले गर्नुभएको जुनसुकै निर्णयलाई पनि हामी स्वीकार्छौँ, उहाँको नेतृत्वलाई समग्र रूपमा हामी स्वीकार्छौँ भन्ने त्यो स्वीकार्ने पङ्क्ति नै अहिलेको एमालेको मूल पक्ष हो। र फेरि यहाँहरूलाई सम्झना गरौँ, एमाले विरुद्ध 5 दलीय गठबन्धन बन्यो र त्यो 5 दलीय गठबन्धनसँग केपी शर्मा ओलीको नेतृत्वमा एमाले भिड्यो र त्यत्रो गठबन्धनको चुनौती सामना गर्दै मतको हिसाबमा मुलुकको सबैभन्दा ठुलो, मुलुकको सबैभन्दा लोकप्रिय दल बन्न पुग्यो भने संसदमा प्रतिनिधित्वको हिसाबमा नेपाली काङ्ग्रेसभन्दा 10 सिट मात्रै कम।
अर्थात् मुलुकको ठुलो दोस्रो दल बन्न पुग्यो। यसरी नेकपा एमाले, अहिलेको नेकपा एमाले ऐतिहासिक निरन्तरतासहित केपी शर्मा ओलीलाई सम्पूर्ण रूपमा नेतृत्व स्वीकार्ने, उहाँले लाने ठाउँ ठिक हुन्छ, पार्टीको हाम्रो भविष्य रहन्छ भनेर उहाँलाई सम्पूर्ण रूपमा विश्वास गर्ने अधिकांश पङ्क्ति रहेको अहिलेको नेकपा एमाले हो। र यस्तो अवस्थामा 70 वर्षे हदले, त्यो व्यवस्थाले केपी शर्मा ओलीको नेतृत्वलाई विस्थापित गर्ने निश्चित थियो र त्यो यदि त्यो प्रावधान नहटाउने हो भने र त्यो प्रावधान हटाउने प्रयत्न नगर्ने हो भने एमालेको नेतृत्वबाट, एमालेको अध्यक्षबाट केपी शर्मा ओली आगामी महाधिवेशन पछाडि हट्नुपर्ने थियो। समग्र हिसाबमा पार्टी पङ्क्तिले विश्वास गरेको, सबैभन्दा बढी विश्वास गरेको र त्यो नेतृत्वले पार्टीलाई अगाडि बढाउँछ भनेर पटक पटक विश्वास गरेको नेतृत्वलाई बाधा पर्ने त्यस्तो प्रावधान कसरी एमालेमा रहन सक्थ्यो? त्यो प्रावधान रहँदा केपी शर्मा ओली नेतृत्वमा रहन नपाउने र अन्य नेताहरू त्यो उचाइमा, अन्य नेताहरूलाई सम्पूर्ण पार्टी पङ्क्तिले त्यो उचाइमा विश्वास गरि नसकेको, गर्न बाँकी रहेको अवस्थाको कारणले गर्दा त्यो प्रावधान त हट्थ्यो। यही कारणले गर्दा नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकले त्यो प्रावधान हटाउने, त्यसलाई खारेज गर्ने प्रस्ताव भदौ 20, 21, 22मा हुन गइरहेको विधान अधिवेशनमा लैजाने निर्णय गरेको छ। र यो नेकपा एमाले पङ्क्तिमा एकदमै स्वाभाविक छ। यसलाई बाहिरबाट हेर्दा अस्वाभाविक देखिए पनि युवाहरूलाई नेतृत्व लैजानुपर्नेमा कहाँ 73 वर्षको बुढो मानिसलाई फेरि नेता बनाउने गरी एमाले निर्णय गर्यो भन्ने बाहिर लागे पनि एमाले पङ्क्तिभित्र पनि त्यो स्वाभाविक छ। र यहाँहरूलाई सम्झना छ कि नवौँ महाधिवेशनमा, काठमाडौँको भ्रिकुटी मण्डपमा भएको नवौँ महाधिवेशनमा केपी शर्मा ओली एकदमै स्वास्थ्यको हिसाबमा अशक्त, बोल्न पनि गाह्रो पर्ने, हिँड्न पनि गाह्रो पर्ने त्यस्तो अवस्थामा रहेको बेला 15 वर्ष पार्टीको नेतृत्वमा रहनुभएका माधव कुमार नेपाललाई पराजित गरेर, यसको अर्थ त्यतिखेर त्यस्तो अवस्थामा पनि कार्यकर्ता पङ्क्तिको विश्वास आर्जन गरेर नेतृत्वमा पुग्नु भएको व्यक्ति हो। र त्यस पछाडिका घटनाक्रमलाई त मैले अघि नै यहाँहरू समक्ष राखिसकेँ कि केपी शर्मा ओली अहिलेको एमालेको निर्विवाद, कसैले चुनौती दिन नसक्ने र यदि केपी शर्मा ओलीले चाहँदा उहाँ नै नेतृत्वमा रहने र अर्को नेतृत्व आउनुको लागि पनि केपी शर्मा ओलीको समर्थन अनिवार्य रहने त्यो खालको पर्सनालिटी विभिन्न कारणले गर्दा कार्यकर्ता पङ्क्तिले, नेतृत्व पङ्क्तिले उहाँलाई सम्पूर्ण रूपमा विश्वास गरेको कारणले गर्दा यसमा कुनै शङ्का थिएन कि अब केपी शर्मा ओलीको विकल्प नेकपा एमाले खोज्नेछ। कसैले एमाले पङ्क्तिभित्र त्यो शङ्का नै गर्ने अवस्था थिएन। बाहिर जसले जे जे अनुमान गरे पनि, समाचारको लागि जे जे बनाइए पनि, विपक्षीहरूले जे जे भने पनि एमाले पङ्क्तिभित्र केपी शर्मा ओलीको नेतृत्वको विकल्पको विषयमा कसैले सोचिराखेको थिएन कि यदि उहाँले चाहेसम्म केपी शर्मा ओली अहिले पनि उमेरले 73 वर्ष भए पनि निर्णय गर्ने क्षमतामा कुनै पनि ह्रास नआएको मात्रै होइन कि नौ महाधिवेशनको त्यो अस्वस्थकर अवस्थालाई हामीले तुलनै गर्न नसक्ने गरी त्यस्तो स्वास्थ्यको अवस्था र सक्रियता, नेतृत्व क्षमतामा कुनै कमी नआएको, अझ पाँच दलीय गठबन्धन बनाएर एमालेलाई किनारामा लाने प्रयासलाई चकनाचुर पार्दै अहिले मुलुककै नेतृत्व गरिरहनु भएको यस्तो अवस्थामा उहाँले चाहँदासम्म एमाले नेतृत्वमा अर्को व्यक्ति आउन सम्भवै थिएन। यदि उहाँले नै होइन वैकल्पिक नेतृत्वको लागि फलानुलाई अगाडि सार्नु उपयुक्त हुन्छ, म फलानुलाई अगाडि सार्न चाहन्छु भन्नुभएको अवस्थामा बाहेक। यस कारणले गर्दा हिजो र अस्ति भएको केन्द्रीय कमिटीको बैठकले नेकपा एमालेको आगामी महाधिवेशनको लागि फेरि पनि केपी शर्मा ओलीलाई नै अध्यक्षमा, नेतृत्वमा निरन्तरता दिने गरी, त्यसलाई सहयोग पुर्याउने गरी विधानले बाधा पारेको प्रावधानलाई हटाएको छ, अर्थात् 70 वर्षीय कार्यकाल हटाएको छ। यो एमाले पङ्क्तिभित्र स्वाभाविक छ। यसमा कसैले पहिले शङ्का पनि गरेका थिएनन्, आशंका पनि गरेका थिएनन्, यस्तो नहोला भन्ने कसैले कल्पना पनि गरेका थिएनन्, तर बाहिरको कुरो अर्कै हो। यस हिसाबमा मैले यहाँहरू समक्ष एमाले भित्रको गुदी कुरो किन 70 वर्ष उमेर हद एमाले हटाउनको लागि केन्द्रीय कमिटीको बैठकबाट प्रस्ताव पारित गर्यो भन्ने विषयमा स्पष्ट पार्न चाहे। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।